त्यो नि त ओ सरी, अब टिका पनि लगायो यता होइन। ल यस्ता मलाई 10 चोटि हानिसक्यो पार लाग्दैन। यो प्लेटको मान्छे चाहिँ को हो भन्ने भयो क्या। आज यसले जतिको चाहिँ कसले खायो होला र यार। ल गाइस, आज पनि हामी चाहिँ डुल्न जान आँटेको छौँ शनिबार है।
त्यसले माल खाँदा मेरो चलाएको छ पैसा हजार हजार गरेर तिन चार
चलाएर चाहिँ अब हामी जाँदैछौँ यता राजा साहब बेलबारीबाट नवराज भन्तावर।
एउटा ऊ बनाइदिए पहिला मेरो पैसा
मामा आजको टुर कहाँको भनिदिनु त?
हाम्रो आज लेटाङ लोखरा।
लेटाङ लोखरा के को लागि हो हामी?
लोखरा यो हाम्रो ऊ खोला चिसाङ खोलामा यसो गर्मीमा नुहाउनुको लागि हो।
अनि हामी अब नुहाउन जाँदैछौँ। तपाईँहरूले यहाँ नजारा देख्न सक्नुहुन्छ, मामाको घर हो यो चाहिँ, बेलबारीको वान एन्ड वान राजा साहब। त्यो नि त ल ठिक छ। राजा साहबको घरबाट चाहिँ नजारा देख्न सक्नुहुन्छ यस्तै। अब अनि यता हामी सबैजना अब 4, 8, 9 जना जाँदैछौँ।
तँ अहिले कहाँ बस्छस्?
अरू चाहिँ कता कता सामानहरू किन्नु गएको छ। हामी चाहिँ यहाँबाट अब रेडी हुँदैछौँ। हाम्रो चाहिँ अब छठ बिनाको कार आउँदैछ, हामी चाहिँ कारमा जाने आँटेको।
भनेपछि के को लागि यहाँ सफारीमा 500?
हाम्रो बादल भाइ हेर, यी 10 वर्षकै उमेरमा आँखा बिगार्ने केटाहरू चाहिँ यस्तो हुन्छ है फेरि।
जाउँ न हामी जाँदै।
भयो
यार बेसी।
हाम्रो ड्राइभरले यहाँ फेरि कत्रो छ त यो दाना होइन,
यस्तो
थुप्रो झारियो नि हौ यहाँ त।
त्यो आयो हनुमान,
मलाई नि एकजना देऊ त।
हनुमान आउँदैछ न।
आउँदै आउनु।
अब ड्यामे अरू पनि ड्यामे यता अरू पनि ड्यामे खान्छु है।
अहिलेको त पाएको थियो नि त, अहिले अलिक काँचो रहेछ।
ड्यामे हौ। ए अहिलेको चाहिँ यहाँ छ, यहाँ देखाउन, यहाँ छ अहिलेको चाहिँ पाकेको।
यो सर्किन्जेल भयो यार। हाम्रो फेरि गाडी आयो है, पुरा कार आइसकेको छ। कारको मालिक यो। यहाँ बाइकमा चाहिँ दुईजना जान आँट्यो, हामी चाहिँ यहाँ जाने हो यसमा। आजको यात्रा हाम्रो। ल ल ल जाने हो नि त।
जाने।
ल ल ल ल ल ल जाउँ जाउँ जाउँ। ल ल ल चढौँ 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 ओ चढौँ कारमा।
पर्दैन त यहाँ।
यो भाइहरू पनि गयो भने त अटिँदैन त नि, कसरी जाने?
म जान्छु।
ल हाम्रो कारमा चाहिँ यात्रा सुरु भइसकेको छ राजा साहबहरूसँगै होइन। यता यो अर्को दुईटा राजाहरू एक ठाउँमा भेट भएको छ है।
किन तँलाई चाहिएको छ इमर्जेन्सी?
यो सानो राजा, यता ठुलो राजा, यता शेख, यता अनि मन्त्रीहरू,
होइन होला।
जेबिएल।
किन हौ भाइ लुगा
म चाहिँ जनता यस्तो छु। सर अब हामी चाहिँ यहाँबाट टक्क नुहाउनु हिँडेको है। हामी चाहिँ खास चाहिँ 10 बजी जाने भनेको 1 बजाइ 2 बजिसक्यो।
लु कहाँ हिँडेको त फेरि तँ चाहिँ?
गाइस हामी चाहिँ अब डेस्टिनेसन आइपुग्ने आँट्यो होइन। आधी बाटोमा टक्क भन्दा पनि अलिकति अब यहाँबाट हिँड्नुपर्ने भयो, सवारी नचढ्ने भयो, हाम्रो कार नचढ्ने भयो क्या यो बाटोमा चाहिँ। यता राजा साहब पुरा गाना बजाउँदै। अब विकास हामी कहाँ आइपुग्यो भन्नु त?
ठ्याक्क हामी लेटाङ लोखरा आयौँ।
अब हामी चाहिँ लेटाङ लोखराको अलिकति मुनि, डेस्टिनेसन भन्दा चाहिँ थोरै मुनि लोखरा आइपुग्यौँ। यो पारिपट्टि चाहिँ लेटाङ बजार छ यता चाहिँ है। अनि हामी चाहिँ सर्ट यहाँ आएको छौँ, हिँड्दैछौँ। अब अलिकति त हिँड्नु पऱ्यो नि त, हल्का नसा ससा तन्काउनु पऱ्यो।
हामीले हाइकिङ, सर्ट हाइकिङ।
अनि राजा साहबलाई त देखाइहाल्छु नि। राजा साहब ल एक दुई शब्द जाओस् न तपाईँको, एक दुई शब्द जाओस् न। आजको टुर कस्तो भइरहेछ यात्रा?
आजको अब सुरु हुँदैछ, हामी 10 मिनटमा पुग्छौँ होला खोला।
10 मिनट लाग्छ?
लाग्छ होला।
ल गाइज हामी चाहिँ अब 10 मिनटमा पुग्दैछौँ है खोला। हामी जाने ठाउँ चाहिँ नुहाउनुको लागि हिँडेको। पानी चाहिँ अघि मैले कुलोमा चाहिँ धमिरो धमिरो देख्दै थिएँ, कस्तो छ बाढी आएको छ कि भन्ने भइरहेछ। अन्त हामी चाहिँ अब यता फेरि छाता बनाउँदै, हामीलाई चाहिँ छाता चाहिँदैन ल फेरि, हामी अलवेज फेरि यस्तो घाम पानीले यस्ता मुला गर्मी हुने त छाता उता लानुहोस् भने जस्तै हामी पनि, हामीलाई चाहिँ सानोतिनो घामले छेक्दैन फेरि है।
यो त हाम्रो देशकै धन हो।
अनि सिङ्गल त फेरि नजरा हेर्नु सक्नुहुन्छ तपाईँ। अब यो भ्यू हेर्नु न, नजराहरू, माथि बादल कुहिरोहरू, तल मान्छे हिँडेको, अब यी है यतिको नजरा चाहिँ फेरि देख्नु पाइन्छ नि यो ठाउँमा आइपुगेपछि। फाइनली गाइज हामी चाहिँ यहाँनिर आइपुगिसक्यो डेस्टिनेसन चाहिँ होइन। आज यहाँ चाहिँ अब यो यहाँनिर यो पसलमा चाहिँ हामी खाजासाजा बनाउने लाउने अनि खाने। हामी जाने भनेको चाहिँ यहाँ तल खोला छ कि यहाँ मुनि यो पुल देख्नु सक्नुहुन्छ तपाईँहरू, यो पुल मुनि कता अरे, यता तल चाहिँ फेरि लेटाङ बजार छ यो पारी चाहिँ होइन। यस्तो चट्ट। अब हामी जाने चाहिँ कता हो थाहा छैन, यहाँ डिस्कस भइरहेछ, चलिरहेछ।
त्योभन्दा माथि जाउँ न,
यात्रा कस्तो भयो?
दामी भयो दाइ, दामी।
कस्तो अब
ओए दामी।
यिनीहरूको पनि हेर्नु न, फोटो सोटो खिचिसकेछ आएर।
यो चतुरे, यो चाहिँ बेलबारीको चतुरे डन हो। यता चाहिँ हाम्रो राजा साहब हुनुहुन्छ।
ओके छ त।
यात्रा कस्तो भयो तपाईँको यहाँसम्मको?
ए ठिक छ, अब खोले खोला जाने हो।
माथि नै जाने त।
ल अब हामी जाने माथितिरै भयो होइन।
पानीहरू बोकौँ न।
ल चिसो पानीहरू बोकौँ खाम।
ओए पानीहरू लिएर जाउँ।
अनि फेरि गोटी लिनु कहाँ आउँछ? गोटी
मासु त यहाँ पाक्दै गर्छ नि त। के भन्नु
हामी चाहिँ अब यहाँ चटपटे खान लागेको, अनि यहाँ मासु चाहिँ बनाउनु लागेको छौँ हामीले होइन।
अहिले नुहाएर आएर त्यो चाहिँ क्या अहिले चाहिँ ल
भराइ चाहिँ फेरि मासुको पनि व्यवस्था छ है।
लास्टमा क्या खानु जाने बेला अहिले भोक लागेको हुन्छ नि त।
थुरनमा चाहिँ फेरि मुस्कान नि यसको पनि, अरू बेला नभए नि।
चिसो खानेमा खाऊँ न त, चिसो माग्न।
ल चिसो चटपटे बनाइदिनुहोस्।
चिसो कोक छ ठुलो के खाने स्प्राइट?
के के छ? ल चिसो चाहिँ आइसकेको छ है।
कहिले जाने? क्याम्पिङ गर्नुपर्छ हौ। बर्खामा क्याम्पिङ अलिक डर सरी हुन्छ हौ।
त्यो त भरे क्याम्पिङमा टेन्टसँगै निक्लेर अनि
अब फेरि यो क्याम्पिङ चाहिँ म त्यही त यस्तो बर्खा अब फेरि मनसुन लाग्यो भने त कति 2-3 दिन पानी परिदिन्छ, डेन्जर हुन्छ खोला नालामा क्याम्पिङ क्या।
त्यहीमा त अहिले पानी परेको छैन कि।
कताबाट पानी परेर ओइ
अनि यत्तिको चाहिँ भान्से भयो यस्तो राजा साहब नै भान्से।
ल है
ल भाइ
ए छिटोको लागि हो क्या,
ए युगल दाइ, युगल दाइ,
ल यता पनि आयो। ल ए आयो बाबा,
बाबा दाइ।
खाऊ न।
पुग्यो होइन सबैलाई।
पुग्यो, तपाईँ खानु न अब।
ल है दिउ, ल है साहसिकै मात्र चाहना।
ल ल ल ल ल डिउको पनि चिया खानिदिउँ है। तेरिका।
एकछिन एकछिन यहाँ धुर
ल धुर ल।
ल
ल लोफोराको चटपटे पनि आइसकेको छ हाम्रो चाहिँ फाइनल्ली होइन।
आन्टी आन्टी
आयो भने त चटपटे फर्स्ट ट्राई चाहिँ यताबाट भएको छ है।
होइन हो
सेकेन्ड ए यो हो, यसले दुई हानिसकेको अन्त।
छैन,
ए यो त सधैँ हो।
मिनरल वाटर नि अहिले चिसो हालिदिइ बनाइदिइराख्नु, डिपमा हालेर ल चिसो बनाइदिइराख्नु न ल।
ल खाइदिउँ न, खाऊ न है। चाख्दै उता कस्तो छ?
मैले त अघि भर्खर भात खाएको कि।
भात त सबैले खाएको होला नि।
हुन्छ जहाँ भए पनि चिसो बनाइदिइराख्नु न।
ठ्याक्क मेरै पालामा गर्नु हुँदैछ त अहिले, ल्याउनु हुँदैछ क्या।
खाऊ न, कस्तो मिठो। अब हामी यहाँबाट चाहिँ चटपटे चटपटे खाएर उठेको। अब हामी तल खोला जाने अरे,
अहिले आएर मासु खाने भन्नु।
अहिले आएर मासु खाने अरे। ल है साथीहरू, हामी चाहिँ अब यहाँबाट खाइयो पियो अनि लाग्यौँ बाटो तलतिर खोलातिर। हाम्रो राजा साहब आउनुहुँदैछ, उहाँ चाहिँ हाम्रो आजको लिडर हो।
अब हामी खोला जाँदैछौँ, उहाँ देखाउन मान्छे बाटो ऊ पर। अब योबाट यस्तो ओह्रालो,
अब यहाँबाट हामी तल झर्ने हो नि त।
यहाँबाट यो पुलको मुखबाट ओह्रालो।
अनि उहाँ चाहिँ हाम्रो आजको लिडर हुनुहुन्छ, उहाँले दोहोऱ्याउनुहुन्छ हामीलाई, कहाँ कहाँ लानुहुन्छ त्यहीँ जाने हो। यस्तै छ है, रमाइलो छ ठाउँ।
हजुर ल आऊ है गाई।
यस्तो खेतीपातीहरू हेर्नुहोस्, नजराहरू हेर्नुहोस्, एकदम राम्रो छ। माथि हेर्नुहोस् कुहिरोहरू होइन, एकदम राम्रो छ। अनि हामी यसरी हिँड्दैछौँ यहाँनिर। यी यस्तो पो छ त, राम्रो छ, राम्रो छ यात्राहरू।
राजा साहब उहाँ अगाडि हुनुहुन्छ हाम्रो राजा।
फोटो भिडियोहरू बनाउन आउन सक्नुहुन्छ। यो चाहिँ झोलुङ्गे पुल एक समय चाहिँ निकै चलेको हो, अहिले चाहिँ खासै मान्छेहरू देखिँदैन रहेछ। हामी चाहिँ ओह्रालो लाग्यौँ बाटो, यहाँबाट पुल चाहिँ यहाँ माथिबाट यस्तो जाने हो, हामी चाहिँ यता लाग्यौँ। अन्त अगाडि अगाडि हाम्रो
जुत्ता लाउनु भएको त खोल्नु हुन्छ।
सिधो रहेछ है बाटो।
मामाश्री हुनुहुन्छ राजा साहब।
अनि यता पछाडि चाहिँ हामी
हामी अलवेज दामी।
बाटो अप्ठ्यारो छ, ओह्रालो।
पानी परेर चिप्लो चिप्लो रहेछ साथी।
फेरि उहाँको 30,000को जुत्ता च्यात्देला, गाह्रो छ त।
बाटो चाहिँ हेर्दै हिँड्नु है, त्यहाँ भरे भिडियो बनाउन लडी जानु हुँदैन।
म त खतरा हो नि, जोगिएर हिँड्छु नि हिँड्नु त। मेरो त केही छैन, चप्पल हो, च्यातिए पनि केही हुँदैन। यो जुत्ता चाहिँ च्यातिनु भएन क्या, यो जुत्ता चाहिँ चिप्लिनु भएन भन्ने
यो जुत्ता चाहिँ चिप्लिन्छ नै।
हो। Oh sorry, no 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 no, यस्तो गर्नु भएन। त्यो मोबाइल चाहिँ गोजीमा राख्नु। तेरिका
बाटो देखाउने भएको आखिरमा लड्यो।
हाम्रो लिडरै यसरी लड्नु भयो भने हामी चाहिँ के गर्ने, हामी कसरी हिँड्ने भन्देऊ त गाइज।
बिस्तारै आउने, बिस्तारै आउने।
बिस्तारै हिँड्ने है, जोगिएर हिँड्ने। बाटो यस्तो छ है। ओ अर्को यहाँ पानी त निकै ठुलो रहेछ। अब यही यहाँ यो नुहाउनु पर्ने। ओ पारी पो छ त नि मान्छेहरू त। कतिको गहिरो छ यो पानी चाहिँ? धमिलो धमिलो रहेछ। कतिको गहिरो छ यो? ए हो, पानी त ठुलो देखिरहेछ त। ल हामी चाहिँ खोला आइपुग्यो है, नुहाउने भन्ने कुरो हो। ए पानी त सानो। ओहो, आज हाम्रो लिडर त्यही भएर तपाईँलाई महँगो जुत्ता नलाउनु भनेको हौ। चिप्लिन्छ क्या। ओ छोड त भाइ, म झर्छु।
आज हिँड्ने जुत्ता हेर्ने खासमा।
छोड यता आइज न, म झर्छु तल। ल यहाँ यही खोलामा नुहाउने भन्यो, पानी त चिसो रहेछ। ओखो खो खो।
ब्यागहरू
ल हाम्रो महँगो जुत्ता खोल्नु हुँदैछ। ल है ल है,
ओ
खासै कहाँ नुहाउने ठाउँ चाहिँ कहाँ छ? यहीँ हो, यही हो। ल ए भनेपछि त नि कपडा त्यहाँ खोल्नु पर्ने होइन, त्यतै आउने। ल अब कपडा सपडा खोलेर यहीँ पो नुहाउनु पर्ने भयो यही ठाउँमा होइन। यसरी पानी अलिक धमिलो धमिलो रहेछ, खासै सफा छैन। यो त यस्तो छ। तलतिर मान्छेहरू त ओ म भिजेँ। हामी चाहिँ अझै माथि जाने भयो, यहाँभन्दा नि अझै माथि जाने भयो। अब कहाँनिर हो ठाउँ थाहा छैन। खोला चाहिँ यस्तो छ, रमाइलो छ। यता पारी पनि खेल्नु हुँदैछ दिदीबहिनीहरू। अच्छा छ है, अच्छा पुलमा मान्छे हिँड्नु हुँदैछ। यता आनी हेन्समहरू। ल यात्रा जारी छ हाम्रो, कल कल बगिरहने। भन्न के भयो, बनिरहेछ यी नजराहरू दामी छ है, दामी छ।
यस्तो छ है यताको सिनहरू चाहिँ, आउन सक्नुहुन्छ यहाँ। हजुरको समर भ्याकेसनमा आउन सक्नुहुन्छ यहाँ।
प्रमोसन गरे जस्तो भन्छ त प्रमोट गरे जस्तो भन्छ।
प्रमोटै हो यो, खोइ ठाउँ छैन हौ। ल अब चाहिँ रेडी भयो नुहाउनुलाई सबैजना। राजा साहब नुहाउनु थाल्नुभयो है। ओ खो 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 खो, अच्छा छ है। फाइनली हाम्रो राजा साहब चाहिँ साबुन साबुन लगाएर नुहाइसक्नुभयो, मारिनु हुँदैछ होइन। अर्को आयो, मलाई लाग्ला है पख है केटा हो। ल
उनीहरूलाई कसले भनिदियोस्।
ओ यो हो नि त।
ल केटाहरू रमाइलो छ है, रमाइलो छ। ल ल ल कसले जित्ने, ल ल ल कसले जित्ने, ल आम्मामा, ल ल ल जमडीहरू ल। ल आइज न, नुहाउँदै पौरिँदै आइज न, पौरिँदै आइज न। ल म पनि गएँ ल यता चाहिँ तपस्या भइरहेछ है, यता चाहिँ धमाधम।
होइन
के गरेको, के बनेको भाइ भन्नु?
शिवजी कृष्ण त हुन सकिएन, कृष्ण हुँ भनेको यहाँ अर्को कृष्णले ठाउँ खाइदिइसक्यो।
शिवजी अरे। ल यतिको रमाइलो चाहिँ भएको छ है होइन? भन्दा त कतिको रमाइलो हुँदैछ।
यतिको बाबा
ढुङ्गै चाहिने भयो यार।
यहाँ पुगेको छैन क्या।
त्यहाँ त यहाँ अलिकति भर्नुपर्छ नि त अझै।
यो चाहिँ फेरि दुःख गर्ने। यो चाहिँ तिमीलाई के हो भन्देऊ त?
मैले पैसा दिएर काम गर्नु लागेको नि त,
कति पैसा लिस् भन्देऊ त भाइ?
घन्टाको 1000।
अनि घन्टाको 1000मा चाहिँ यति काम हुन्छ। तपाईँहरू पनि बन्नु सक्नुहुन्छ, आउनुहोस्।
स्पेसल्ली
स्पेसल्ली घन्टाको 1000 लिने गर्छ यो मान्छेले चाहिँ, यतिको चाहिँ बनाइदिन्छ फेरि। तपाईँहरूलाई कहाँबाट बालुवा खोजेर ढुङ्गा खोजेर हुन्छ कि के गरेर हुन्छ, धमिराले पुरे जत्तिकै उत्पत्ति गरे जत्तिकै माटो होइन, यतिको त हुनु पर्यो नि त।
हो दाइ,
यो त यही भइगयो नि त होइन।
कता गयो अलिक ढुङ्गाहरू गर्ने।
म यतिको फिनिसिङमा मेहनत भयो भने चाहिँ मिस्त्री चाहिँ राम्रो बन्ने रहेछ तिमी पनि।
यसले पुर्नै सकेन क्या, यो भएन, यो अलिक मजाले पुर्न।
यहाँ हुँदैछ क्या, अलिकति चाहियो नि त।
यो
ल काम भइरहेछ।
यता
ल अब टिका पनि लगायो यता होइन,
अब यो त कुन टिका हो,
यतिको चाहिँ हुनु पर्यो है।
कुन टिका लगाइदियो यस्तो चाहिँ फेरि यार, नाकमा पनि आयो त नि यो टिका त।
ल अब भयो, सक्यो।
अझै यहाँ दुवै म कुटिदिन्छु म अझै।
लगभग अझै बाँकी छ, यति पुरानो भन्छु उसलाई।
ए बाँकी हो अझै। ल ल ल ल गर गर,
नआए
ओइ मा
अगाडि अगाडि हो त्यहाँ।
भारी भारी भयो होला हौ यार।
तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ यतिको चाहिँ मेहनत छ है केटाहरूको।
आम्मामामा।
गरे के नहुँदो रहेछ ल, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यतिको मेहनत गरेपछि चाहिँ के हुँदैन रहेछ भन्ने कुरो हो क्या। मेहनत गरे जे पनि हुँदो रहेछ।
अलिकति यहाँ भएन हौ यो,
10 केजीको मान्छेले 200 केजीको भारी बोकिरहेछ है, हेर्नु सक्नुहुन्छ। यहाँ काखमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो छ है होइन। पछाडिको नजारा हेर्नुहोस्, फेरि ब्याकग्राउन्ड सिन कस्तो छ नजाराहरू। यतिको चाहिँ केटोले गरिरहेछ। जे होस् हाम्रो भाइ हुनुहुन्छ, कडा हुनुहुन्छ विकासजी। उता उहाँलाई पुरै सहयोग गर्नु भइरहेछ होइन। उहाँलाई चाहिँ बनाउने यस्तो यदर उदर राम्रो कुटी बनाइदिने काम चाहिँ यताबाट भइरहेछ, यताबाट भइरहेछ।
के भन्नुहुन्छ?
उहाँले राम्रै कुटी बनाइसक्न आँट्नु भयो यहाँ अब होइन।
ए अर्कै सुनेछु मैले।
यतिको चाहिँ भइरहेछ है। यता हाम्रो राजा साहब हुनुहुन्छ, नुहाउनु हुँदैछ, मासतिर केटाहरू छन्। अनि यो कुटीको अगाडि चाहिँ म छु फेरि। यति ए आमामा, यतिको रमाइलो भइरहेछ है लोफरामा। खासै रमाइलो चाहिँ छैन है गाइस, यतिसम्म चाहिँ भइरहेछ अहिलेसम्म।
डोरी पनि खोजेर न,
अब यसलाई फाइनल फिनिसिङमा चाहिँ म तपाईँहरूलाई देखाउँछु अहिले फेरि, हेर्नुहोस्। आयो है आयो, हाम्रो केटाहरू चाहिँ फेरि यहाँनिर चाहिँ यतिको कुटी बनाएर बसेको छ, हेर्नु सक्नुहुन्छ कत्रो कुटी छ है।
बालुवा झारिदिनु म सर बालुवा झारिदिन्छु ल।
कुटीले सर ल ल ल यतिको चाहिँ पूजा गर्दैछ है। पूजा गरेको यो चाहिँ के अरे के भन्छ यो पाती चराको पाती देउता।
यहाँ पछाडि चाहिँ यो सब फिनिसिङ मैले गरिदिएको।
ल हेर्नु सक्नुहुन्छ ल।
त्यो कुकुरलाई मार्न थाल्यो न बाघको। अब चाहिँ खुट्टा निकाल्न थालिसक्यो।
ल है देउता। यस्तै छ है, यस्तै छ।
सर्प।
यसो नुहाउने काम भइरहेछ है केटाहरूको, दह्रो मारामार यस्तो छ। अब रमाइलो भइरहेछ। त्यही त नि, लोडी देखाइदे, लोडी, महिलाको लोडी।
के भन्नु है? के भन्नु? अति हेको, छ्या। छ्या, अति भन्दा नि त।
गाइज, फाइनली हामी चाहिँ नुहाइसक्यो। अब नुहाएर यहाँबाट चाहिँ केटाहरू सबै कपडा सपडा लाउने, रेडी हुने, अनि यहाँबाट अब निक्लिनु लागेको हामी चाहिँ नुहाइसकेर। अब यहाँबाट निक्लिएर अघिकै होटलमा गएर फेरि खाजासाजा खाएर चाहिँ हामी घर जाने हो होइन। चट्ट त्यहाँ मासु सासु पाएको होला। अनि अब सर जाने हो हामी चाहिँ। अनि यता हाम्रो राजा साहब चाहिँ रेडी भइसक्नु भयो। अरू चाहिँ केटाहरूलाई अलिक टाइम लाग्ने भयो। उहाँको अब जुत्ता लाउनु बाँकी, ए जुत्ता त तल लाउनुहुन्छ, पानी तर्नुपर्छ नि त। पारीबाट जाँदा चाहिँ जुत्ता लाउनु पर्दैन होला हौ, पुलबाट लाउँदा। अँ। नजराहरू। नजराहरू चाहिँ राम्रो छ है, यस्तो छ है। ल गाइस, अब हामी हिँडेको होइन त, यहाँबाट निस्क्यौँ भने त सबैजना निक्लेको। ल अब सबैजना हामी यहाँबाट निक्लेको, दुईजना चाहिँ अगाडि गइसक्नुभयो अनि हामी चाहिँ जाँदैछौँ बिस्तारै निक्लेको है। आजको लागि चाहिँ यहाँको नुहाउने हाम्रो कार्यक्रम सकिसकेको छ। अब सट्ट खाजासाजा खाने अनि त्यहाँबाट लाग्दिने हो। अघिकै होटलमा गएर खाजाहरू चाहिँ खाने हो होइन। हामीले त्यहाँनिर बनाउनु लागेको छौँ यसो हाम्रो खानेकुराहरू लगभग रेडी भइसक्यो होला। अन्त अब यहाँबाट चाहिँ हामी हिँडेको। अनि चट्ट अब भाइहरू पनि आउँदैछ पछाडि होइन, फोटोसोटो खिचेर आउँदैछ केटाहरू। अनि यताबाट जाने हामी चाहिँ अघि यताबाट आएको, यहाँबाट आएको, अब यता पारी तरेर जाने कुरो भयो। हामी चाहिँ अब लाग्दिने हो गाइस घर। अनि बिस्तारै खाँदै खाँदै खाजा खाएर जाने। फेरि नजराहरू चाहिँ दामी छ यो नजराहरू चाहिँ। यहाँ चाहिँ झोलुङ्गे पुल छ, यहाँ चाहिँ मान्छेहरू पनि छ होइन। यस्तो छ। अब पारीबाट जाने कुरा भयो हाम्रो चाहिँ। यस्तो छ है नजराहरू चाहिँ। ल है, ल हामी चाहिँ खोलावारी आइसक्यो, केटाहरू आउँदैछ। यता चाहिँ हाम्रो सिस्टरहरू पुरा आमा, यो हो नि त नुहाइ त नि, यतिको चाहिँ नुहाउनु पऱ्यो है। आया होइन केटाहरू, हाम्रो बाटो चाहिँ ठाडो छ, उकालो।
यतादेखि यो त धेरै उकालो। दाइ बिस्तारै आउनु है, पकाउला।
बेलबारी ह्यान्डसम चाहिँ चढिसकेको छ एक स्टेप, एक खुर्किला।
यहाँ अलि सफा पनि रहेछ।
यहाँबाट जाने हो अनि यो पुल तरेर जाने हामी। त्यहाँबाट पारी गएर चाहिँ हाम्रो के हुन्छ, खाजा खाने काम हुन्छ।
भालेको मासु खुवाउने रे हौ बाजेले।
अहिले नै। ल हामी चाहिँ वारीको पुलको मुख आयो, अब यहाँबाट तर्ने हो। अघि हामी पारीबाट आएको, बाटो चाहिँ फेरि दामी छ यहाँ चाहिँ। यो चाहिँ लेटाङबाट आउने बाटो हो। यहाँ माथि चाहिँ तपाईँहरूले रेस्टुरेन्ट, क्याफे, रिसोर्टदेखि लिएर सबै कुरा छ, आएर बसेर खानु सक्नुहुन्छ। हामी चाहिँ त्यता जाँदैनौँ, हामी चाहिँ यता जान्छौँ। अब यहाँबाट पुल तर्छौँ। हामी अघि पारीबाट आएको हो, यो पुल पारी हो। अघि हामी चाहिँ तरेको थिएनौँ अनि सिधै झरेको थियौँ। अहिले चाहिँ हामी यो पुल तर्नेवाला छौँ। यता आउनुहुँदैछ हाम्रो राजा साहबहरू, पछाडि हुनुहुन्छ। यत्तिको हिँड्ने मान्छे भएपछि त के चाहियो र? हो हो, जाने हो झोलुङ्गे पुल तरेर। ल है, यो चाहिँ लेटाङको लोफरा भन्ने ठाउँ हो। लेटाङको लोफरा भन्ने ठाउँमा चाहिँ हामी चट्ट अब यहाँबाट चाहिँ हामी सट्ट पारी तर्ने हो।
ल बेलबारीको मेला रहेछ है यो पुलभरि।
बेलबारीको टोली।
पुलभरि बेलबारीकै मात्र देख्दैछु म। हामी त छँदैछौँ यहाँ अगाडि पनि यत्रै सुड्डा सुड्डी बच्चा बच्चीहरू सबैजना होइन।
मम्मी, मनिषाको मम्मी,
अनि हामी यसरी हिँड्दैछौँ यहाँ पुलमा।
मम्मी।
यात्रा चाहिँ जारी छ हाम्रो। अरू केही नभए पनि नुहाइयो है। हामी नुहाएको खोला चाहिँ यही हो, नजरा हेर्नु सक्नुहुन्छ। ऊ माथि उयो कुनामा नुहाएको हामी, यहाँनिर नुहाएको होइन, यो कुनामा चाहिँ हामी नुहाएको। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ।
सानो छ तर यो पुल त सानो भयो।
बाइक छिरिहाल्छ भाइ, ठुलै हो यतिको पुल। अब यहाँबाट चाहिँ हाम्रो टोलीहरू अगाडि, अनि यता अगाडि चाहिँ बेलबारी टोलीको सुड्डी पार्टीहरू रहेछ, आन्टीहरू हुनुहुँदो रहेछ है। ल
बुढो टिकटक हान्नु एउटा। हान्नु हान्नु ल।
ल ल ल टिकटक हान्नु है, टिकटक।
आउनु नि बाजे।
यो चाहिँ टिकटक हान्नुपर्छ आन्टीसँग। अनि हामी चाहिँ जाँदैछौँ है। ल पुलमा हामी चाहिँ धमाधम हिँडिरहेछौँ है। खतरा भइरहेछ हाम्रो यात्राहरू चाहिँ जारी छ।
संस्था होइन, हाम्रो कुटुम्ब कार्यक्रमबाट दाजु।
चुम्बा टोली हो तपाईँहरू।
ल चलो।
ल बेलबारी जुम्बा टोलीसँग पनि भेट भयो हाम्रो पुलमा, ठ्याक्कै लोफरा पुलमा। अनि अब हामी यहाँबाट चाहिँ जाँदैछौँ होइन। नजरहरू चाहिँ राम्रो राम्रो छ यहाँनिर। अब त अझै तपाईँहरू अहिले त हामी अलिक छिट्टै फर्क्यौँ, बेलुका बेलुकाखेरि चाहिँ यहाँ राम्रै हुन्छ अरे होइन।
ओभर बेलुका।
ल ठिक छ। हामी फेरि चाहिँ अघिकै होटलमा आइपुग्यौँ है गाइस। यहाँ चाहिँ हामी अब हाम्रो यहाँनिर व्यवस्था हुन्छ। यता चाहिँ अर्को टोली हुँदो रहेछ। अब हाम्रो टेबल चाहिँ यही हो, हामीले अघि रिजर्भ गरेको टेबल। आइपुग्यो।
अब चिसो झ्याप्पै।
चिसोमै हाल्नु। ल
अर्जुन दाइ,
कस्तो भयो त गाइस आजको?
बाइक हो।
ठिकै हो, हामी खाजा खान आँटेको अब।
किन
रमाइलो भयो नुहाउनु?
रमाइलो रमाइलो, आउँदाखेरि झन् रमाइलो।
अलि सरे।
ल हाम्रो के छ अब व्यवस्था, अर्डरहरू मागौँ न त, हाम्रो के छ?
कस्तो एकै ठाउँ नआएर राखेको अस्ति कि उतैबाट पसेर ल्याइदिनु भन्नु।
ल
यहीँ घ्याप्पै ठाउँमा हो, यहाँ कसरी यहाँ हामीसँगै छ नि त।
चिउरा।
ल फाइनली हाम्रो चाहिँ यहाँ सामानहरू आइसकेको छ है। देखाइदिनु त, उघारिदिनु त, खोलिदिनु त।
ल।
ल यो चाहिँ चुवाचेको है, यहाँ बनाउनु लागेको थियौँ, बनाइदिनु भएछ। सट्ट खानेहरू चाहिँ यतै हो।
चिसो खाने जिउ।
ल भाइ, ओ नाति यता,
ओ बाजे
मामा यता हेर्नु।
यस।
ठिक छ। अब हाम्रो खाने कार्यक्रम हुन्छ होइन त। भान्से चाहिँ सायद यतै होला हाम्रो।
निकाल्न एउटा डाडु छैन, निकाल्न।
अनि म पनि छु है, खानेमा मात्रै हो, मलाई चाहिँ आउँदैन फेरि बाँड्नु। ए तेरेका भान्से यता भइसक्यो है।
ल।
ल
आन्टी राख्नुभयो तपाईँले, लिनु न।
बाँडेर भयो।
ल ल ल ल
मासु हाल त।
हातले खाँदा हुन्छ होला।
ल यो चाहिँ मेरो भाग होइन छ। अहिले
खानु।
भाइ पनि खाँदैछ हाम्रो अर्जुन भाइ। भाइ खोइ देखानु है, यो चाहिँ यतिको चाहिँ हुनु पऱ्यो के, अरू चम्चीले खायो भने उनले हातले दिने, यस्तो चाहिँ खानु पऱ्यो।
अब एउटा यस्तो गर। खा न, चम्चीले खा।
चम्ची पनि रहेछ त साइडमा। अनि
ल।
ल हाम्रो यता विकास भाइ छल्लेको छल्लेको छ अघिदेखि। यस्तो बेलामा चाहिँ उसलाई देखाउने हो क्या।
हल्लिने हो त यस्तो अहिले त। अब भुजालाई
यो फेरि यता दुईजना चाहिँ फेरि सक्दैन नि, दुईजनालाई चाहिँ कसरी भुजा लगाइदिनु।
खोइ हौ मलाई चाहिँ के गरेको
खोइ भुजा,
हाल्नु न यहाँबाट।
भुजा छ भाइ,
भुजिया सकेको
बाजाको थाल,
भुजिया ए यहाँबाट हाल्नु
खोइ
बाजाको थाल ल्याउ न।
बादलकोमा चाहिँ हाल न भनेको।
होइन त साँच्चीकै।
होइन, त्यति नै प्लेट होला भनेर केटाहरूले पनि ठिका ठिका लगाएर।
ल ठिक छ।
मलाई चाहिँ 50 रुपियाँ गर्नु।
खाने भान्जा तोमा खाने
हजुर अँ खाइदिउँ बरु तोङमा है,
को खान्छ तोमा तपाईँ?
सबै खान्छ।
मागौँ न कति हो र।
कहाँ सबै हो? खानेले मात्रै खाउ न भनेको के?
खान्छु दाइ, खानुहुन्छ होइन? यो दाइ र म खान्न।
ल यो तोङमा चाहिँ एउटा मात्रै रहेछ है, सकिएको रहेछ।
यो चाहिँ नदेखाउनु।
म चाहिँ भाग्यमानी।
भाग्यमानी अरे।
अँ मैले मात्र पाएँ नि त, अरूले पाएन खान्छु भन्दा पनि। म चाहिँ भाग्यमानी भयो क्या, तोङमा खानु पाएँ नि त। कस्तो आयो भाइ, आउँदैछ
बाबा देख्दैन नि त।
मलाई?
ल।
किन देखेन पऱ्यो? मासु पनि खाने, चिउरा पनि खाने होइन? ल बेलबारी गाइजहरू धमाधम छ। खाँदा चाहिँ फेरि अरू चाहिँ नबोली हो, म चाहिँ बोलेको बोलेको। ल विकास भाइ एक शब्द, कस्तो छ? इन्टरनेसनल कस्तो छ?
मिठो मिठो मिठो।
राजा साहब कस्तो छ?
म कुन कन्फ्युज भइसक्यो, कन्फ्युज भयो क्या।
दुईजना राजा साहब हुनुहुँदो रहेछ। म कसलाई अब ठुलो राजा साहबलाई नै सोधेको मैले पनि चिनेको बल्ल नयाँ राजा चाहिँ यता है, यता
हामी चाहिँ मन्त्री दूर उयो मुख्यमन्त्री
को त मुख्यमन्त्री।
दूर।
ल हाम्रो राजा साहबको तर्फबाट फेरि के अरे भाले, नयाँ भाले आउँदैछ। यो चाहिँ गोटी धेरै भएर उब्रेर यहाँ बङ्गुरको चाहिँ यस्तो उब्रियो कि अब हामी चाहिँ लोकल भाले फेरि राजा साहबको तर्फबाट है,
राउन्डलाई सब्जी हाल न। यो फ्यालेको हो, मैले राखेको फ्यालेको। म हाल्छु बुढो, यहाँ राख्नु न, म हालिदिन्छु अहिले क्या। नआत्तिनु न बुढो, अहिले नै हिँड्ने होइन त।
राजा साहबको तर्फबाट चाहिँ फेरि लोकल भाले खाने भयो केटाहरूले।
हाल्दिनँ भाइ, यो पनि हाल न।
मासुहरू चाहिँ धेर भएर यसरी फालिरहेछ। सुँगुरको चाहिँ बङ्गुरको मासु चाहिँ यहाँ उब्रेर यत्रो छ होइन। यो नखाने रे, लोकल भाले खाने रे। लोकल भाले पक्रिन गइसक्यो एउटा चाहिँ। कहाँ गयो पक्रिन? जाऊँ न खोइ कहाँ?
ए आजको यो है,
ए ल लोकल भाले यत्रो। ल कति कति केजी?
आजको 1 किलो 700 ग्राम।
ल यो चाहिँ हामीले खाने भयो।
गाइजहरूलाई देखाइदिउँ आज।
फेरि अब यसको व्यवस्था गर्ने होइन।
यसको व्यवस्था अहिले हुन्छ।
ल छैन, अब चाहिँ हाम्रो केटाले भाले मार्नु लागेको छ। ल ल रेडी। गुवा आउला नि त, गुवा मरो मरेन जस्तो छ मुला त, जिउँदैछ त।
मोल होला है, मरेन
के हानेको पार लाग्दैन त, हान्ने मान्छेले अलिक बिचमा हान्न मुला त्यो मर्दैन त्यसरी।
लाउनु तपाईँ यहाँ यहाँ
अँ अलिकति माथि कुनामा पारेर डन्ठाले हान्नु नत्र।
यतिको होइन।
यस्ता मुला 10 चोटि हानिसक्यो, पार लाग्दैन त।
आन्टी डन्डी छ
बरु आन्टीले मारिदिनुहुन्छ होला।
गइसक्यो।
यसले भाले मार्नलाई पनि 10, 15, 20 चोटि हानिसक्यो। अब चाहिँ मऱ्यो कि पक पक एकछिन, अहिले उठेर हिँड्छ नि फेरि।
अब चाहिँ भयो।
मर मर छोड्दै त। ल अहिले यसले 10 चोटिमा मार है।
विनर चारचोटिमा, चारचोटिमा। कस्तो खाने बाजे?
मलाई थाहा छैन, तल सोधेर आइज।
एकचोटि म सोध्छु ल।
ल केटाहरूले अब भाले पोल्न थालेको छ होइन। यता हेर्दै के छ त, कस्तो भइरहेछ आजको?
आजको यो भनेको चाहिँ हाम्रो एकदमै पछिसम्म सम्झना आउने गरेको हाम्रो यादगारहरू कैद भइरहेछ युगल बाजे भ्लगमा। फेरि दिनहरू यस्तो आउँछ, अवश्य आउँछ।
यस्तै रमाइलो गर्नु छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँग आउन सक्नुहुन्छ होइन।
गर्नु होला,
यो ठाउँतिर हामी एकदम भालेसाले किनेर तपाईँहरूले गर्नुभयो भने हामी त गाइड गर्नु रेडी होइन त।
हामी गाइड गरिदिइहाल्छौँ। अब्बा हो त्यो, त्यस्तो अफर चाहिँ आओस् है गाइजहरू।
अनि यत्तिको अफर आयो भने फेरि बनाउनु यता फेरि छँदैछ। ए आम्मामा हो, ल ठिक छ।
बाजे
भाले चाहिँ यहाँ हाम्रो एउटा अनाकान्ते मान्छे कहाँबाट आइपुगेर यो गर्छु भनेर यार केही गर्नु चाहिँ नजान्ने रहेछ।
मासु पनि आन्टी।
यहाँ आन्टीलाई जिम्मा दिनु लागेको हामीले चाहिँ होइन, बनाउनुदेखि लिएर सबै कुरा आन्टीकै घरको भाले हो, आन्टीले नै बेच्नुभएको। यहाँ चाहिँ हाम्रो धमाधम यो वाचिप्पाको लागि तिते निकाल्ने काम भइरहेछ।
अलिक डर।
अब ट्रेडिसनल चाहिँ खानु पऱ्यो नि त होइन।
हाम्रो कुखुराको चाहिँ अब फाइनल हो यो होइन। अब यस पछाडि चाहिँ ट्याक्क फोर्ने हो, फाइनल प्रोसेस भइरहेछ जलाउने चाहिँ। भुत्ला सुत्ला सबै कारेर टक्क लाएर चाहिँ यता चाहिँ फेरि होइन जोतको राजाले चाहिँ पोलिरहेछ। के गर्छ मुजी।
सक्दिनँ।
के भन्छ भाइ यार,
यता चाहिँ हाम्रो अब आजको फोर्ने डक्टर, ल यसरी फोर्ने है डक्टर हो। ल ल
यो टाउको पुऱ्याइन्छ दाइ यार, बिल्ला नगर्नु न हौ।
बिल्ला होइन हौ, फोरेको त देखाउनु पऱ्यो नि त। गाँडै हान्नु आँटेको हो कि त, गाँडै फुट्दैन त्यसरी त गाँड।
र गाँड फुट्दैन हौ दाइ, यहाँबाट निकाल्ने हो क्या गाँड चाहिँ कि। अनि यो यस्तो गर्नुपर्छ यस्तो है।
के हो पहिला कुखुराको गोठ काम गरेको थियो क्या।
गोष्ठ होइन के
अब त्यसलाई फोर्ने बेलामा एकचोटि डढाउनु पर्ने रहेछ फाँडेर, अलिअलि भुत्ला रहेछ,
त्यही त हो
ओभर लाग्ने रहेछ नि त फेरि।
आन्टी, अलिक लाग्ने छैन यो भन्दा।
ल हेर्नुहोस् पर्लक्कै हो नि त आन्द्राहरू सबै अब सर्लक्कै। अनि फोराइ त फेरि मिस्टर बादल गुरुङले दिएपछि त फेरि यतिको त
मरद छ है, गाँड चाहिँ यहाँ हुन्छ क्या त्यही
थाहा छ त त्यहाँ हुन्छ भनेर गाँड त फोर्दा पो म फुटाइ पठाउँछु र थाहा छैन आउँदैन भनेको त। ल तपाईँहरू अनि आउँदाखेरि यता आउँदाखेरि यहाँ आन्टीकोमा चाहिँ चट्ट होइन, यो हामी बसेको आजको पसलमा चाहिँ लोकल भालेदेखि लिएर चाहिँ नै मासु लिएर आउनुभयो भने पनि, सुँगुरहरूको मासु बोकेर आउनुभयो भने नि पोल्ने भुट्ने सबै कामहरू चाहिँ यहाँबाट गरिदिनुहुन्छ।
आइदिनु पऱ्यो।
आउनु सक्नुहुन्छ, रमाइलो छ है। साथीभाइहरू लिएर बेलुका अझै नाइट उयोमा चाहिँ आउनुभयो भने झन् राम्रो। त्यो त फालिदिउँ न,
कहाँ फाल्नुहुन्छ? फालिदिनु त।
फालिदिउँ। यहाँ आउनुभयो भने चाहिँ उहाँसँग सम्पर्क गर्नुभयो भने चाहिँ एकदमै यो आन्टीकोमा सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूलाई लोकल कुखुरा खानु मन छ भने चाहिँ स्पेसल्ली यहाँनिर पाउने रहेछ। सधैँ सधैँ पाउँछ नि होइन आन्टी लोकल कुखुरा त यहाँ?
पाउँछ, कहिले कहिले चाहिँ हुँदैन।
सधैँ नै पाउँछ अरे, तर अब कहिलेकाहीँ त अब त्यही त हो नि होइन, भइहाल्छ त्यस्तो।
भएन भने नि गाउँबाट डफट हुन्छ।
गाउँबाट पनि डटफट हुन्छ अरे।
यो त चाहिन्छ नि त।
ल यो नि त फोराइ त नि एकै तालमा। अब यसलाई टुक्रा पारेर चाहिँ होइन त्यो नाङ्लोमा हालेर अनि ऊ त त्यो मसिनो त्यो खुट्टाहरूलाई वाचिपाको लागि च्याक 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 पारेर चाहिँ अनि छिटो छिटो गरेर आज चाहिँ हामी जाने भनेको। आज रात पर्छ जस्तो छ यतै केटाहरूले भाले खाने भनेको। आगोमा हालिदिनुपर्छ होला भाइ एकचोटि जलामा। त्यो वाचिपाको लागि होइन बन्दैछ हाम्रो एकदम बादल भाइले चाहिँ मेहनत गरेर चाहिँ काट्नु हुँदैछ किमा, वाचिपाको किमा।
झन् दाइको भ्लगमा नआम भनेको।
आउनु त परिगयो नि यतिको भएपछि। अब यसलाई चाहिँ फेरि अहिले पिस बनाउने हो। यो चाहिँ वाचिपाको लागि चाहिँ यहाँ छ खुट्टा पखेटा
काटिसकिन
हजुर
काटिसकिन।
हुँदैछ।
काट्दैछु, यहाँ हेर्नु न यो दाउ
ए मलाई ठुल्ठुलै पनि हुन्छ हौ, के हुँदैन, हुन्छ
हुन्छ है,
ए यो टाइम लाग्ने रहेछ नि त साथी हो।
हुन्छ त्यतिकै हालिदेऊ न, भइहाल्छ वाचिपा।
हुन्छ यतिकै।
हुन्छ
कि त्यसलाई
हुन्छ हौ, गरम गरम हाल्ने हो क्या।
कुरा सिकाउनु।
ल हाम्रो चाहिँ हुन्छ त्यहीँ गरौँ न।
बोरा भएको दामी हुन्थ्यो क्या कस्तो।
बोरा।
यही हो नि आन्टी एउटा
ल फाइनल्ली ल पिस बनाउने पालो आयो अब वाचिपा।
अन्त त अनि जान्दैन।
हुन्छ ल फाइनल्ली हाम्रो चाहिँ अब यो चाहिँ पकाउने पिस हो होइन, त्यहीँ नाङ्लोमा राख न।
केमा राख्नु?
पकाउने पनि फाइनली रेडी भइसक्यो। अब यही हो आजको लोकल कुखुरा देखाइदेऊ भिजाएर।
त्यो चाहिँ कलेज हो,
यतिको चाहिँ हुन्छ होइन, त्यो पनि टुक्रा पनि पर्दैन हौ।
मुटु चाहिँ चिर।
भयो भयो, हेत एकदम पाक्छ। ल त्यसलाई बोकेर लगाउँ न, अरू त छोडिदिउँ न।
ल अब यहाँबाट चाहिँ अब यहाँ हामी चाहिँ आन्टीलाई पकाउनु दिने हो। यो चाहिँ बनाइयो, हाम्रो चाहिँ रेडी हो। अब चाहिँ यसलाई चाहिँ भुटेर अब के गरेर हुन्छ, सुप सुप हालेर के गरेर हुन्छ खाने हो। सर्भिस चाहिँ यतिको छ है। ल हामी चाहिँ लाग्यौँ है, यहाँ पकाउने ठाउँतिर जाँदैछौँ। कता हो किचन?
आन्टी।
आन्टीले चाहिँ हाम्रो यहाँ वाचिप्पाको लागि चाहिँ यत्तिको भइसकेको छ। अब यहाँ भात हाल्नु बाँकी छ है। यहाँ आन्टी चाहिँ हुनुहुन्छ, अनि त्यस पछाडि यो मासु बनाइदिनुहुन्छ आन्टीले। ल हेर्न सक्नुहुन्छ तिते केलाउनु हुँदैछ। यो चाहिँ कुखुराको ओरिजिनल भुत्लाको तिते है, धुलो होइन त, डढाएर बनाएको यस्तै छ। चट्ट यहाँनिर चाहिँ यत्तिको खरिसकेछ, अब चाहिँ लाउने बेला हुनु लागेको छ। अनि हाम्रो भात पनि रेडी भएछ, यहीँ तितेमा ओर्लिँदैछ भात। त्यस पछाडि चाहिँ हाम्रो वाचिप्पा सुरु हुन्छ, वाचिप्पा बन्छ। त्यति भएपछि चाहिँ ल हाम्रो वाचिप्पा रेडी भएको दिदी?
ए लु ऊ त्यही लगेर देखाउनु ल।
हुन्छ, यही हो। ए हुन्छ, ल हाम्रो वाचिप्पा चाहिँ रेडी भइसकेको छ। म ल्याउन आएको थिएँ तर दिदीले नै लगिदिनु भयो है। ल फाइनली हाम्रो आयो है। अब वाचिप्पा आयो, खोलौँ त एकजनाले खोल न।
लु बाँड।
ल हाम्रो राजा साहबले नै खोल्नु हुँदैछ, देखाइदिनुहोस्। ल हाम्रो वाउ है, टेस्ट त मिठो छ जस्तो छ, नचाखी नै। अब हामी वाचिप्पा खाने हो नि त।
दोस्रो लट आइसकेको छ हाम्रो वाचिपा।
ल थर्ड लट के आउँछ भने फाइनल लट?
थर्ड लट अब अलिकति बाजेले अलिकति खानुपर्छ, के आउनु सक्छ थर्ड लट।
होइन होइन, मासु चाहिँ
ए मासु आउँछ अब भालेको प्योर अर्ग्यानिक है।
के को हो? यो चाहिँ हाम्रो फेरि सेकेन्ड लट हो होइन, यो त थर्ड लट होला। सुरुमा हामीले चटपटे खाएको नि त होइन।
भाइ दामी भिडियो बनाए।
ल यत्तिको चाहिँ हुनु पऱ्यो है खुवाइहरू। हाम्रो अघिको उब्रेको यो बङ्गुरको मासु यत्तिकै छ भाँडामा होइन, फेरि भाले आइसकेको छ वाचिप्पा।
यो चाहिँ नि भाग्य माथिले मात्र खान पाउँछ, अर्ग्यानिक है यो चाहिँ।
यो चाहिँ इन्टरनेसनल है फेरि। ल अब यति खाएर पनि केटाहरूले फेरि घरमा गएर भात दस्छ यसले, ऊ त पल्लो छेउकोले होइन,
घरमा त
अब हामी जस्तो बुढामा अब अर्को
यसले घरमा गएर नै भात दस्ने हो यिनीहरू फेरि यत्रो खाएर पनि होइन, नन स्टप खुवाइछ र पनि केही छैन।
बाजेको কথা हामीलाई सुनाउँदै हुन्छ यार।
ल यस्तै छ है खुवाइ, हामी पनि खाइदिउँ। दामी हो। कस्तो छ मामा? कस्तो छ भाइ? कस्तो छ विकास भाइ? वाउ छ। ल ठिक छ। यहाँ आउनु भने वाचिप्पा दामी बनाउँदो रहेछ है। ल यहाँ चाहिँ सबैको बराबरी छ है, बाँकी छ खानुलाई यत्रो छ भाइहरूको, यस्तो ठुल्ठुलो मान्छेहरूको, यस्तो ठुलो ठुलो ज्यानहरूको होइन। यता जतिको जति छ। तर यो प्लेटको मान्छे चाहिँ को हो भन्ने भयो क्या, यो प्लेटको मान्छे चाहिँ को हो? अनमोल ओइ हेर्नुहोस् त, यो प्लेट चाहिँ दुई तिनचोटि थपेर पनि कति छिटो खाइसकेछ। अब सबैजनाको बराबरी छ अझै क्या, जतिको जति नै छ। अनि यो प्लेट पनि सकिनु लागेछ है अहिले, त्यस्तै हो। ल इन्टरनेसनल भनेको इन्टरनेसनलै हो क्या खुवाइ पनि होइन, तर मान्छे पनि अहिले म देखाउँछु तपाईँहरूलाई को हो त्यतिको फास्ट खाने इन्टरनेसनल खुवाइ भनेको। ल अब तपाईँहरूलाई मैले देखाएको थिएँ नि जुन प्लेट चाहिँ सकिएको भनेर, चारचोटि थपेर खाने उहीँ हुनुहुन्छ।
कस्तो भयो त आजको?
उहाँ चाहिँ एकदम फास्ट हो।
कहाँ थप्यो इति त इति
आम्मामामा यति भनेर चाहिँ अब चारचोटि थप्नुभयो एकदम है, इन्टरनेसनल हो इन्टरनेसनल।
कहाँ थियो खाना जहिले पर्छ क्या।
यता फर्किँदा है, ओए यता फर्किन। अनि हेर्नुहोस् त लु, अरूको फेरि अझै पनि बाँकी छ क्या,
दाइले लास्टमा खानुभएको
यस्तो। ल फाइनली हुन्छ हुन्छ।
भाइ
ल लोकल भालेको मासु आइसक्यो है, फेरि बनिसक्यो है। आमामामामा आज त खाएको खाइ धेरै नै भयो।
दाइ बस्नु न, भाले पनि खानु
ल आउनु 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 न। ल हाम्रो ठेकदार साहबहरूको पनि भेट भएको छ है। ल आउनु न, आउनु आउनु न, बस्नु न। ल
अहिले त्यही छ त पस्किँदै।
अब चाहिँ नि हाम्रो यो लास्ट, यो चाहिँ अब अन्तिम हो हाम्रो होइन, यो चाहिँ लास्ट लट, अन्तिम लट हो आजको लोकल भालेको ग्रेभी बनेछ है।
यो खाएर चाहिँ अब चट्ट जाने हो हामी चाहिँ।
युट्युब च्यानल छ है दाइको।
हजुर भाले कस्तो छ भनिदिनु त। ल यो चाहिँ लोकल भालेको मासु है, आइसक्यो, हामी फेरि खाँदैछौँ।
झालुले खाओस् न, हामी त खाइसकेको। के खानु?
कहाँ नभन्ने।
नभन्ने क्या।
होइन त्यसलाई भन्नु हुँदैन क्या। अब चाहिँ यो यति खाएर चाहिँ हामी घर जाने होइन। यो चाहिँ फाइनल, हाम्रो फाइनल हो आजको, होइन त।
छैन।
यसले चाहिँ आज यसले जतिको चाहिँ कसले खायो होला र यार। यो भयो, अब यसको त आउनै बाँकी रहेछ झन्। यो यसले जतिको कसले खायो होला।
अघि आएर सकेको।
फर्स्ट, सेकेन्ड अनि उपर चस्मा लाउने थर्ड है, फोर्थ यता, अनि अरू चाहिँ हामी सबै बराबरी। यति है, खाने चाहिँ कडा खाने अरे।
ओइ
ल अब खाइदिउँ हामी पनि होइन, यहाँ राखेँ ल।
नान्डे।
लोकल भाले चाहिँ यसरी खाने हो।
ओइ ढ्याउ ढ्याउ के अरे धुए
वाउ है।
यसमा के छ?
त्यो
ए मासु मात्रै खानु।
ल फाइनली गाइज अब चाहिँ हामी खाइसक्यो। यहाँबाट यस्तो टेबल सबै मैला बनाएर चाहिँ होइन, अब चाहिँ यहाँबाट हामी जान लागेको। अब यहाँबाट हामी जाने।
प्याक गर्नु न यो।
आजको लागि चाहिँ हामी यहीँ अब अन्त्य गर्दै अब यहाँबाट घर जान लागेको, अब घर जाने हो होइन, यस्तै छ। अनि अब चाहिँ खाइसक्यो, अब हाम्रो चाहिँ सबै कुरा भइसक्यो, थुप्रै खाइयो भनौँ न, धेरै नै खाइयो आज। अनि रमाइलो पनि भयो, धेरै रमाइलो गरियो आज चाहिँ। अनि अब यहाँबाट चाहिँ हामी घर जानु लागेको। अब हामी रात पनि पऱ्यो भनौँ न, लगभग 7 बज्न आँटिसक्यो यहीँनिर। अब पुग्दा ओर्दा त निकै टाइम लाग्छ, हामी त फेरि सफारीमा जाने हो कि अलिक टाइम लाग्छ। अनि चट्ट यो बाटो जान्छौँ हामी, यो बाटो चाहिँ पारी चाहिँ गयो भने के अरे लेटाङ पुग्छ, यता तल लेटाङ बजार चाहिँ यहाँ तल पर्छ है। अनि हामी चाहिँ जाँदैछौँ भन्दै आजको लागि चाहिँ यति नै गाइज।